सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन। त्यो जानु पनि पर्छ। अदालतमा उहाँले आफ्नो सफाइ दिने हो, न्यायिक निकायमा आफ्नो सफाइ दिने हो, बाहिर चिच्याउँदै कराउँदै हिँड्ने कुरा पनि होइन। र अरू कतिपय चिच्याउँदै कराउँदै हिँडेका छन् भनेर हामी चाहिँ कमसेकम त्यसो गर्दैनौँ, गर्नु पनि हुँदैन।
श्रीमतीले गल्ती गर्यो भने श्रीमान पीडित हुन्छ हुँदैन भन्ने सम्बन्धमा कानुनले के भन्छ भन्नेमा मलाई अत्यन्त ठुलो चाहिँ चिन्ताको विषय छ। भोलि कुनै पनि सांसदको कुनै पनि मन्त्रीको श्रीमतीले गल्ती गरिन् भने श्रीमान चाहिँ त्यसको भागीदार हुन्छ हुँदैन।
एकपल्ट पुनर्विचार गरेर अदल बदल गरौँ। अब त्यो अवस्थामा सभापतिज्यू चाहिँ यहाँ त्यसपछि पनि बसिरहनु पर्छ भन्ने त मलाई लाग्दैन।
अहिले जुन सभापतिज्यूको विषयमा कुरा उठेको, मान्यज्यूले उठाउनु भएको कुरा मान्यज्यूलाई आफूलाई उठाउने पनि अधिकार छ।
तर पनि कुरा उठाएको छ भने सभापतिज्यूले आफ्नो केही कुरा छ भने भन्न सक्नुहुन्छ, म अनुरोध गर्छु, भन्नुहोस्, स्पष्ट बनाइदिनुहोस् होइन।
सहकारीको कुरामा काहीँ न काहीँ रूपमा चाहिँ मार्ग प्रशस्त गरिदिएको राम्रो।
बेनामे दिएका उजुरीहरूको छलफल चाहिँ सार्वजनिक लेखा समितिको छलफल भयो। मूल रूपमा गर्नुपर्ने सार्वजनिक लेखा समितिको मूल काम चाहिँ छायामा।
सभापति आफै मुछिसक्नुभयो त अब किन डराउनु पर्यो? सबै ल्याउनुहोस् न, आफ्नै परिवारमा परिसकेपछि अरूलाई किन मागिरहनु पर्यो? सबै हामी कतिसम्म सबलाई बटुलेर लैजानु पर्यो।
सरकारको स्वेच्छाचारितालाई कम गर्नलाई र विगतको केही सरकारबाट भएको लापरवाहीलाई पनि कानुनको दायरामा लाउनलाई पनि समितिको बैठक हुनुपर्छ।
10 महिना हुँदा हामी एक दिन पनि आवाज उठाएनौँ। अब यो चलिरहने हो, भोलि कसको सरकार हुन्छ बस।
एभोइड गर्नुपर्छ जस्तो मलाई लाग्दैन। जे हो दुधको दुध पानीको पानी, आओस् न के फरक पर्यो, हामी चाहिँ यहीँ छँदैछौँ।
पटक पटक बोल्छ जबसम्म जनताको न्याय आफूलाई लागेको कुरा त्यो त बोलिरहेको छ नि। सभापतिज्यूमाथि पनि प्रश्नहरू लागिरहेका छन्। सहकारीको कुरामा काहीँ न काहीँ रूपमा चाहिँ तपाईँको फ्यामिलीसँग पनि जोडिएको छ, कहिलेकाहीँ तपाईँसँग पनि जोडिन्छ। यो देशमा चाहिँ भ्रष्टाचारहरूलाई या सुशासन गर्नुपर्ने या चाहिँ सरकारले चेक एन्ड ब्यालेन्स गर्नुपर्ने, यो समितिकै सभापतिमाथि क्वेसन उठेपछि यसको बारेमा तपाईँले केही न केही त बोल्नुपर्ने हुन्छ र त्यसको जवाब दिनुपर्ने हुन्छ।
यहाँ कसैले कसैलाई निषेध गर्ने कुरा हुनै सक्दैन। सार्वभौम जनताले जे फैसला गर्छन् त्यही आउँछ। अब यही कुरामा चाहिँ किन धेरै सधैँ गोपी कृष्णको गर्ने नगरौँ भन्ने लाग्छ मलाई। यसमै अल्झिरहने हो भनेदेखि त अब।
अनि अर्को कुरा, यो दुईटा पार्टी सबैभन्दा ठुलो पार्टी मिलेर सरकार बनाउँदा पनि यी भ्रष्टाचारका कुराहरूदेखि लिएर धेरै कुराहरू उठेन भने कसले गरिदिने भोलि? फेरि काङ्ग्रेस र माओवादी मिलेर भन्दा पनि फेरि सभापति तपाईँ नै हुने भयो, कतिलाई हटाउने कतिचोटि हटाउने भन्दा हो कि?
कसैलाई टिकापुर, कसैलाई गिरिबन्धु मात्रै आउला, अर्कोलाई चाहिँ कता मातातीर्थको आउला, अर्कोलाई धरानतिरको जग्गाको आउला, होइन, यस्ता धेरै छन्। त्यसैले भन्दै जाँदा कसले कहाँ घोकेका छौँ त्यही आउने हो।
अहिले जुन सभापतिज्यूको विषयमा कुरा उठेको, मान्यज्यूले उठाउनु भएको कुरा मान्यज्यूलाई आफूलाई उठाउने पनि अधिकार छ।
सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन, होइन, यो त्यो फोरम होइन नै। तर पनि कुरा उठाएको छ भने सभापतिज्यूले आफ्नो केही कुरा छ भने भन्न सक्नुहुन्छ, म अनुरोध गर्छु, भन्नुहोस्, स्पष्ट बनाइदिनुहोस् होइन। परिवारहरू विभिन्न ठाउँमा जोडिएका हुन्छन् र श्रीमती जोडिए, छोराछोरी जोडिए भन्दैमा अर्कोलाई तान्न मिलेन होइन। अब म जोडिया छु भने मेरो श्रीमतीलाई अनावश्यक किन तान्ने? त्यस कारणले त्यो चाहिँ अलिकति सभापतिज्यूले भनिदिनु भयो भने पनि केही फरक पर्दैन। अब मैले बुझेअनुसार सभापतिज्यूको श्रीमतीको सन्दर्भमा कुनै सहकारीमा उहाँको नाम जोडिया छ। विराटनगरको जिल्ला अदालतमा त्यस सम्बन्धी मुद्दाहरू दायर भएका छन्। पक्कै पनि सभापतिज्यू जस्तो एउटा प्रतिष्ठित व्यक्तिले आफ्नो परिवारलाई कहीँ लुकाएर छिपाएर राख्ने कुरा भएन, त्यो सम्भव पनि छैन र गर्दा पनि गरिँदैन। त्यसमा पनि हामी नेकपा एमालेको प्रतिनिधिको रूपमा नेकपा एमालेको एउटा इमान्दार सदस्य यो संसदको सभापति हुनुको नाताले उहाँले त्यो गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन होइन। त्यो हामी कसैले गर्दा पनि गर्दैनौँ। पक्कै पनि सभापतिज्यूको श्रीमती जो केसमा नाम जोडिएको छ उहाँ पक्कै पनि अदालतमा हाजिर हुन जानु नै हुन्छ होइन, त्यो जानु पनि पर्छ। अदालतमा उहाँले आफ्नो सफाइ दिने हो, न्यायिक निकायमा आफ्नो सफाइ दिने हो, बाहिर चिच्याउँदै कराउँदै हिँड्ने कुरा पनि होइन। र अरू कतिपय चिच्याउँदै कराउँदै हिँडेका छन् भनेर हामी चाहिँ कमसेकम त्यसो गर्दैनौँ, गर्नु पनि हुँदैन। उहाँको एउटा न्यायिक निरूपण गर्ने निकायमा जानुपर्छ, जानुहुन्छ भन्ने मलाई विश्वास छ होइन। पक्कै पनि सभापतिज्यूले त्यसमा स्पष्ट नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब यो सभापति कुन पार्टीको हुने भन्ने कुरा त पहिले पनि उठिरहेको छ, यसमा फेरि कतिपटक हामीले बोल्ने हो र यो संविधान सभाको व्यवस्थापिका संसद र संविधान सभा त्यो भनौँ न 63 सालको अन्तरिम संविधानपछि, अन्तरिम संसदपछि 74 सालको निर्वाचन अगाडिका संसदमा समितिका यो संसदका पदाधिकारी र समिति सभापतिहरूको निर्वाचन सामान्यतया सहमतिको आधारमा भएको हो, हैन। कुन समिति कुन पार्टीले लिने भन्ने कुरा एउटा भद्र सहमतिको आधारमा भएको हो, हैन। सभामुख कसले लिने एउटा भद्र सहमतिको आधारमा भएको हो त्योभन्दा अगाडि। तर 74को चुनावपछि चाहिँ यो कुनै भद्र सहमतिको आधारमा होइन, संसदभित्रको समितिको बहुमत अल्पमतको आधारमा भयो। 79को निर्वाचन आएपछि फेरि एउटा त्यो बेलाका संसदका पार्टीहरूको पोजिसनको आधारमा यो चाहिँ सहमति गरेको हो, हैन। जति बेला एमाले अपोजिसनमा थियो त्यसले केही समितिहरू लियो, जति बेला कङ्ग्रेस र माओवादी सत्तापक्ष हुनुहुन्थ्यो उहाँहरूले त्यस ढङ्गले लिनुभयो, अरू पनि पार्टीहरूले लिनुभयो। अब हाम्रो यो 2 वर्षको अवधिमा दलहरूको पोजिसन अदल बदल भइरहेको छ, हैन। कहिले को सत्ता पक्षमा छौँ, कहिले को प्रतिपक्षमा छौँ। अब 6-6 महिनामा सभापति बदल्दै हिँड्ने कुरा पनि होइन। त्यसैले मेरो यसमा कुरा के छ भने यो समितिको पनि ध्यानाकर्षण हुनुपर्छ, किनभने कुरा उठिसकेपछि अब लेखा समितिको सभापति अथवा संसदका पदाधिकारीहरू हिजो चाहे त्यो सभामुखदेखि राष्ट्रिय सभाको अध्यक्षदेखि उपसभामुखदेखि उपाध्यक्षदेखि तपाईँको समितिका सभापतिसम्म जुन सिद्धान्तको आधारमा सहमतिमा मुख्य दलहरूको बिचमा बाँडफाँड गरियो, यो परिस्थिति बदलिएको छ। संसदभित्रका दलहरूको पोजिसन बदलिएको हुनाले यो बदलिएको पोजिसनको आधारमा कुन कुन समितिको नेतृत्व कसले लिने भन्ने कुरा राजनीतिक तहमा सहमति गरौँ न, भइहाल्यो, हैन। संसदका पदाधिकारी कसले लिने, सभामुख कसले लिने, राष्ट्रिय सभाको अध्यक्ष कसले लिने, त्यो एउटा त्यो बदलिएको परिस्थिति अनुसार चाहिँ सहमति गरेर गरौँ। अब हामी कङ्ग्रेस र एमाले 84सम्म हाम्रो अदल बदल हुँदैन भनेका छौँ, कमसेकम 2 वर्ष त अब 3 वर्ष त ढुक्कसितले जान्छ नै, होइन। भनेपछि 3 वर्षको लागि हुने हो नि त अबको अदल बदल। त्यसो कारण त्यो अदल बदल गर्न पनि यदि अनुरोध गर्ने यो समितिले भने सिङ्गो पदाधिकारीको सन्दर्भमा एकपल्ट पुनर्विचार गरेर अदल बदल गरौँ। अब त्यो अवस्थामा सभापतिज्यू चाहिँ यहाँ त्यसपछि पनि बसिरहनु पर्छ भन्ने त मलाई लाग्दैन।
श्रीमतीले गल्ती गर्यो भने श्रीमान पीडित हुन्छ हुँदैन भन्ने सम्बन्धमा कानुनले के भन्छ भन्नेमा मलाई अत्यन्त ठुलो चाहिँ चिन्ताको विषय छ। भोलि कुनै पनि सांसदको कुनै पनि मन्त्रीको श्रीमतीले गल्ती गरिन् भने श्रीमान चाहिँ त्यसको भागीदार हुन्छ हुँदैन। उसले पनि गल्ती गरेको छ भने कानुनले त जानु परिगयो। यो पहिलो पटक आइरहेको जस्तो लाग्छ। अब हाम्रो सभापतिको श्रीमतीको चाहिँ एउटा सहकारीमा संलग्न थियो अरे, उहाँलाई चाहिँ अब पक्राउ पुर्जी जारी गरे हामीले हेरेको हो। अब सभापतिलाई त जारी गरे होइन होला, सभापति पनि त्यसमा संलग्न छ भने छुट्टै हुन्न, कुनै हालतले पनि सभापति जानुपर्छ, हामी पनि त्यसमा पहल गर्छौँ। सभापतिले पनि श्रीमतीको अपचलन गरेको उहाँको पनि संलग्नता छ भने, तर श्रीमतीले एउटा चाहिँ सहकारीमा बसेर गल्ती गरेको नगरेको त भोलि अदालतले फैसला गर्ने कुरा हो। अदालतले चाहिँ उहाँले गल्ती गरेको छ भने स्वतः उहाँ जानु नै हुनेछ। तर सभापतिलाई यसमा चाहिँ राख्नु चाहिँ ठिक होइन। म कान्तिपुर हेर्ने गर्छु, त्यो जसले अपराध गर्यो अथवा अपचलन गर्यो श्रीमतीको यत्रो फोटो राखेको हुन्छ, सभापतिको चाहिँ यत्रो फोटो राखिदिएको हुन्छ। त्यो उसमा मलाई के गरे होला यो, होइन? अपचलन उहाँको चाहिँ श्रीमतीले गरेकै भए पनि उहाँकै ठुलो फोटो राख्दै होइन, सभापतिको चाहिँ ठुलो फोटो उहाँको चाहिँ किन सानो फोटो राखे होला? यो के भइरहेको छ? यो मुलुक पत्रकार साथीहरू के गर्दैछन्? अपराध उहाँले कहीँ पनि उहाँको संलग्न छ भने त जानै पर्यो नि। उहाँले कहीँ साइन गर्नुभएको छ, उहाँको संलग्न छ, तर वाइफाई अभियानमा एकजनाले गल्ती गर्यो भने इक्वली अर्को चाहिँ प्रताडित हुने कि नहुने भन्ने एउटा गम्भीर प्रश्न चाहिँ हाम्रो कानुनले दिएको जस्तो मलाई कानुनकै प्रश्न छ जस्तो लाग्छ। कानुनले त्यो होइन होला, जसले अपराध गर्छ त्यही जाने होला। त्यसकारण हामी अब यो नियमित बैठक गरौँ भन्छु।
यो सबै पदाधिकारीहरू अर्थात् चाहिँ समितिका सभापतिहरूका विषयमा कुन कुन विषयहरूमा कुरा उठाउने हो त्यो विषयमा नेतृत्व तहबाटै कुरा उठाएर यसलाई चाहिँ पटाक्षेप गर्नु राम्रो हुन्छ। आखिर हाम्रो सभापतिजी पनि आफ्नो इच्छाले यहाँ आउनुभएको होइन, कुनै दलको प्रतिनिधित्व गरेर दलगत हिसाबमै आउनुभएको हो भने त्यसलाई दलगत रूपमै निरूपण गरौँ। यसलाई सधैँ यहाँको लेखा समितिको विषयवस्तु चाहिँ नबनाऊ भन्ने मेरो म नेपाली काङ्ग्रेसको प्रमुख सचेतक पनि भएको हैसियतले मैले चाहिँ यो विषय एउटा राख्न चाहेँ। जहाँसम्म सभापतिजीको परिवारको सहकारीमा जोडिएको भन्ने कुरा आइरहेको छ मिडियामा, अब पक्राउ पुर्जी जारी भएको के भएको भन्ने कुरा पनि आइरहेको छ। अब त्यो न्यायालयमा गइसकेको विषय छ, न्यायिक निरूपणको विषय छ। अब न्यायिक निरूपणको मा गर्दै जाँदाखेरि उहाँ तानिने नतानिने, उहाँमाथि मुद्दा चल्ने नचल्ने भन्ने कुरा भोलि न्यायालयले त्यो कुरा पनि टुङ्ग्याउला। त्यो टुङ्ग्याए बमोजिम नै हामी न्यायालयप्रति विश्वास गर्छौँ।
व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन, किनभने नेपालको कानुन संविधान सँग विश्वास गर्ने एउटा जनप्रतिनिधिको हिसाबले हामी सबै हौँ। त्यसमा पनि म तपाईँहरूको बिचबाट के आग्रह गर्न चाहन्छु भने त्यही कुरासँग विश्वास राख्न चाहन्छु। अब उजुरीको सन्दर्भमा कस्तो भयो सार्वजनिक लेखा समिति भने बाहिर कस्तो प्रचार गरी चाहिँ गयो भन्दा सार्वजनिक लेखा समितिको मूल काम भनेको चाहिँ महालेखाले दिएको प्रतिवेदनको छलफल गर्नु हो। तर चर्चा कसरी गरियो भन्दा बेनामे दिएका उजुरीहरूको छलफल चाहिँ सार्वजनिक लेखा समितिको छलफल भयो। मूल रूपमा गर्नुपर्ने सार्वजनिक लेखा समितिको मूल काम चाहिँ छायामा, बाहिर छायामा पर्यो, हैन। 112वटा चाहिँ 115वटा बैठक भइसकेछ, त्यो कुरा त अभिव्यक्त बाहिर कहीँ पनि भएन, हैन। म मूल काम गरेकै। त्यसो गर्दा ती विषयवस्तुहरूलाई पनि हामीले ख्याल गर्न पर्ने भयो। र हामीले चाहिँ एउटा यो बिचमा हामीले भदौतिर साउनतिर गरेको एउटा बैठकको निर्णय के थियो भने भदौभित्र कम्तीमा 60औं प्रतिवेदनसम्मको छलफल सकौँ भन्ने सबै साथीहरूको जोस जाँगर थियो। तर त्यो बिचमा दसैँ तिहार, विभिन्न राजनीतिक कार्यक्रमहरू, बिचका आन्दोलनहरू, कतिपय सन्दर्भले हामीलाई समय उपयुक्त हुन सकेन। पछि अब विभिन्न राजनीतिक आन्दोलनहरू अनेक विषयले पनि हामीलाई समय हुन सकेन, हैन, बाढी पहिरो अनेक कुराले हामीलाई समय दिएन। तर पनि उपसमितिका बैठक भने निरन्तर रहँदै नै आए। त्यसो हुँदा अब चाहिँ सदन सुरु हुँदा 60औं प्रतिवेदनसम्मको छलफल गरिकन हामीलाई दिएको र हामीले प्राप्त गर्ने हाम्रो जिम्मेवारीको सबैभन्दा प्रमुख काम सम्पन्न गरौँ भन्ने सबै साथीहरूको चाहिँ जाँगर देख्छु। अब म सभापतिको हिसाबले साथीहरूको सल्लाहमा म जतिखेरै र चाहिँ सहयोगमा जतिखेरै पनि हैन काम गर्ने कुरामा म तयार छु। मलाई अरू कुरा भन्न परेन। अब एउटा लगातार उठिरहेको म चाहिँ सम्भवतः अब एक दुईपल्ट साथीहरूले नै भन्नुभयो, यसमा मेरो धेरै भन्नु केही छैन। अब हामी सबै दलीय सांसद हौँ, निर्दलीय सांसद होइनौँ।
यो बहुदलीय व्यवस्था हो, यो सोसाइटी पनि मल्टिपल छ, कल्चर पनि मल्टिपल छ, सिस्टम पनि मल्टिपल छ। त्यसो भइसकेपछि यहाँ कसैले कसैलाई निषेध गर्ने कुरा हुँदै हुनै सक्दैन। सार्वभौम जनताले जे फैसला गर्छन् त्यही आउँछ। अब यही कुरामा चाहिँ किन धेरै सधैँ गोपी कृष्णको गर्ने नगरौँ भन्ने लाग्छ मलाई। यसमै अल्झिरहने हो भनेदेखि त अब जुन जतिवटा बैठक गरे पनि यो मात्रै कुरा आइरहन्छ। सभापतिमाथि निरन्तर प्रश्न भएपछि बैठक चाहिँ कसरी बस्छ त? त्यो पनि त समस्या छ। उहाँको कि पुष्टि हुनु पर्यो, नत्र भने व्यक्तिगत आरोप प्रत्यारोप भयो क्या। यो कुरा नगरौँ भन्ने मेरो अनुरोध हो।
सहकारीको कुरामा काहीँ न काहीँ रूपमा चाहिँ मार्ग प्रशस्त गरिदिएको राम्रो।
बेनामे दिएका उजुरीहरूको छलफल चाहिँ सार्वजनिक लेखा समितिको छलफल भयो। मूल रूपमा गर्नुपर्ने सार्वजनिक लेखा समितिको मूल काम चाहिँ छायामा।
सभापति आफै मुछिसक्नुभयो त अब किन डराउनु पर्यो? सबै ल्याउनुहोस् न, आफ्नै परिवारमा परिसकेपछि अरूलाई किन मागिरहनु पर्यो? सबै हामी गरिसक्छौँ, सबलाई बटुलेर लैजानु पर्यो।
सरकारको स्वेच्छाचारितालाई कम गर्नलाई र विगतको केही सरकारबाट भएको लापरवाहीलाई पनि कानुनको दायरामा लाउनलाई पनि समितिको बैठक हुनुपर्छ।
10 महिना हुँदा हामी एक दिन पनि आवाज उठाएनौँ। अब यो चलिरहने हो, भोलि कसको सरकार हुन्छ कसको।
एभोइड गर्नुपर्छ जस्तो मलाई लाग्दैन। जे हो दुधको दुध पानीको पानी, आओस् न, के फरक पऱ्यो, हामी चाहिँ यहीँ छँदैछौँ।
पटक पटक बोल्छ, जबसम्म जनताको न्याय आफूलाई लागेको कुरा त्यो त बोलिरहेको छ नि। सभापतिज्यूमाथि पनि प्रश्नहरू लागिरहेका छन्। सहकारीको कुरामा काहीँ न काहीँ रूपमा चाहिँ तपाईँको फ्यामिलीसँग पनि जोडिएको छ, कहिलेकाहीँ तपाईँसँग पनि जोडिन्छ। यो देशमा चाहिँ भ्रष्टाचारहरूलाई या सुशासन गर्नुपर्ने या चाहिँ सरकारले चेक एन्ड ब्यालेन्स गर्नुपर्ने यो समितिकै सभापतिमाथि क्वेसन उठेपछि यसको बारेमा तपाईँले केही न केही त बोल्नुपर्ने हुन्छ र त्यसको जवाब दिनुपर्ने हुन्छ।
यहाँ कसैले कसैलाई निषेध गर्ने कुरा हुनै सक्दैन। सार्वभौम जनताले जे फैसला गर्छन् त्यही आउँछ। अब यही कुरामा चाहिँ किन धेरै सधैँ गोपी कृष्णको गर्ने नगरौँ भन्ने लाग्छ मलाई। यसमै अल्झिरहने हो भनेदेखि त अब।
अनि अर्को कुरा, यो दुईटा पार्टी सबैभन्दा ठुलो पार्टी मिलेर सरकार बनाउँदा पनि यी भ्रष्टाचारका कुराहरूदेखि लिएर धेरै कुराहरू उठेन भने कसले गरिदिने भोलि? फेरि कांग्रेस र माओवादी मिलेर भन्दा पनि फेरि सभापति तपाईँ नै हुने भयो, कतिलाई हटाउने कतिचोटि हटाउने भन्दा हो कि?
कसैलाई टिकापुर, कसैलाई गिरिबन्धु मात्रै आउला, अर्कोलाई चाहिँ कता मातातीर्थको आउला, अर्कोलाई धरानतिरको जग्गाको आउला, होइन? यस्ता धेरै छन्। त्यसैले भन्दै जाँदा कसले कहाँ घोकेका छौँ त्यही आउने हो।
अहिले जुन सभापतिज्यूको विषयमा कुरा उठेको मान्यज्यूले उठाउनु भएको कुरा मान्यज्यूलाई आफूलाई उठाउने पनि अधिकार छ।
उपसमितिहरूलाई मेन समितिबाट नै टार्गेट दियो कि यति दिनमा गर्ने, किनकि के हुन्छ भने हामी थर्ड वर्ल्डमा बाँचिरहेको छौँ। यहाँ फोर्स डेभलपमेन्ट हुन्छ, फोर्स गरेको कुरा मात्र हुन्छ, अटो हुँदैन। अटो त आफ्नो अनि चुनाव लड्दाखेरि सांसद बन्दाको लागि मरिहत्ते पर्ने, बनिसकेपछि संसदैमा नआउने। या जुन हाम्रो समितिमा सबभन्दा इम्पोर्टेन्ट समिति छ सार्वजनिक लेखा समिति, धेरै कुराहरू पनि गर्नुपर्ने यो बेरुजु फर्सर्टको साथसाथ। त्यस कारण मैले आज सभापतिसँग के आग्रह गर्छु कि हरेक समितिको जुन हजुरले बैठक सङ्ख्या गनाउनु भएको छ, कसैको 15 भएको छ, कसैको 25 भएको छ, कसैको 3 मात्र भएको, बैठक बसेको बसे, अर्कोको कुनै सूचना पनि छैन, त्यसले के हुन्छ ब्यालेन्स भएन। दोस्रो कुरा मैले सभापतिलाई अर्को आग्रह के गरेँ भने देशमा हामी यो बेरुजु फर्सर्ट म्यान्डेटरी जब हो, यसको अलावा हामीलाई ओब्लिगेटरी जब पनि धेरै छ। म्यान्डेटरी ओब्लिगेटरीमा फरक के छ भने म्यान्डेटरी त हाम्रो कानुनले नै हामीलाई अधिकार दिएछ, लेखा समितिलाई संविधानले नै अधिकार दिएछ कि देशको बेरोजी फर्सर्ट गर्ने। साथसाथै अब्लिगेटरी के हो भने देशमा धेरै भ्रष्टाचारहरूको घटना भइसकेका छन्, त्यसको पनि छानबिन जसमा यहाँ हुनुपर्ने। जस्तै अब दुःख के लाग्छ भने भ्रष्टाचार भएछ, यहाँ निवेदन परेको छ, त्यो कुरा हामी आर्टिकलमा पढ्छौँ। अहिले हालैमा एउटा पहिलाको विशेष अदालतको अध्यक्ष गौरीबहादुर कार्कीले लेख्नु भएको छ पतञ्जलीको जग्गाको बारेमा, पुरा डिटेल कान्तिपुरमा छ, लामो छ। साथसाथ उहाँ यो पनि लेखिदिनु भएको छ कि यो लेखा समितिमा यो निवेदन परेको छ, लेखा समिति सुनवाई गर्दैछ। अनि त्यस कारणले अब उहाँ त लेखिसक्नुभयो, उहाँ आफ्नो ओब्लिगेसनबाट, तर त्यो ओब्लिगेसन त हाम्रो टाउकोमा छ, जनता त हामीसँग प्रश्न गरिरहेको छ कि लेखा समिति त्यसमा चुप लागेको छ। त्यस कारणले मेरो एउटा आग्रह के छ भने कि एकातिर उपसमितिको पनि बैठक बसाउँ र एकातिर समितिको पनि बैठक बसाउँ। किनकि मैले अस्ति अर्को समितिमा गएपछि मैले ठट्टा ठट्टामै भनेको थिएँ कि मैले एउटा समितिबाट पीडित भएर आएको यो समिति भने राज्य व्यवस्था समिति 1.5 वर्ष बैठकै बसेन। अनि परमादेशी सरकार सर्वोच्च अदालतको परमादेशबाट जुन मन्त्री बनिसकेपछि सभापतिजी अर्को सभापति बन्नै दिएन, सभामुखजीले बैठकै हुन दिएन राज्य व्यवस्था समितिलाई। शशि श्रेष्ठ हुनुहुन्थ्यो भूमि सुधार मन्त्री बनेपछि त्यो तत्कालीन सभामुख अग्नि सापकोटा बैठकै बस्न दिनुभयो। एक दिन हामी जेठ सदस्यमा बसाए पनि त्यहाँ नियमावली बाध्यकारी छ कि 15 दिनभित्र जेठ सभापति जानुपर्छ, त्यो बैठकलाई मान्यता दिनु भएन। उल्टै समितिको सचिवलाई थर्कायो कि तपाईँको जागिर निकाल्छु यदि तपाईँलाई मान्यता दिनु। त्यसपछि सचिवहरू हामीलाई बोलाएर के यो इन्फर्मल मिटिङ भनिदिउँ अब समिति। त्यस कारणले झन् त्यहाँबाट चनाखो, किनकि मेरो मेन कन्सर्न सुशासनमा हो कि समितिले चेक एन्ड ब्यालेन्सको सिद्धान्त नै समितिले नै सरकारलाई सुशासनमा ड्र्याग गर्न सक्छ, डुल्याउन सक्छ। चेक एन्ड ब्यालेन्स समितिबाट हो, मेन पार्लियामेन्टबाट होइन। मेन पार्लियामेन्टमा त के हुन्छ, बोलिन्छ, त्यहाँ कानुन पास हुन्छ, तर यहाँ समितिमा त एक एक कागज केलाइन्छ, एक एक शब्द पढिन्छ र मन्त्री यहाँ जवाब दिन्छ। त्यहाँ त हामी बोलेपछि कोही भित्ताले सुन्छ, जवाब कसैले दिँदैन। तर यहाँ त हामी मन्त्री सचिवलाई बोलाएर जवाबदेही बनाउँछौँ नि। त्यो जति समिति, किनकि दुनियाँमा जहाँ पनि पार्लियामेन्ट्री डेमोक्रेसी छ, जहाँ समिति जति सक्रिय छ त्यहाँको सरकार बढी एकाउन्टेबल छ, जहाँ समिति निष्क्रिय छ सरकार मोनोपोली छ। दुनियाँमा हरेक सरकार आफूमा मोनोपोली स्वेच्छाचारी हुन्छ। सरकार पावर आफैमा, रसेलले लेखेको छ किताब, पावर आफैमा एरोगेन्ट पनि हुन्छ, स्वेच्छाचारी पनि हुन्छ, उसलाई त नियम कानुनले बाँधेर राख्ने हो नि, कन्ट्रोल गर्ने हो नि। त्यस कारणले सरकारको स्वेच्छाचारितालाई कम गर्नलाई र विगतको केही सरकारबाट भएको लापरवाहीलाई पनि कानुनको दायरामा लाउनलाई पनि समितिको बैठक हुनुपर्छ। यति म विनम्र आग्रह गर्न चाहन्छु। र जहाँसम्म उप समितिको सवालमा मैले आग्रह गरिसकेँ कि अनि एउटै उपसमितिलाई बस्न सचिवजी टाइम नदिउँ, हाम्रो समय उपसमितिलाई पनि बैठक बसाउँ। म यहीँ छु, कहीँ गएको पनि छैन र यहाँ अर्को मान्यजी पनि छ र हाम्रो संयोजकजी माननीय अर्जुन सिंह केसीलाई तपाईँहरू कम्युनिकेट गर्नुहोस् र लगातार बैठक बसाउँ। अनि सबभन्दा लास्टको पुछारको मास छ, हामीलाई नदिउँ। धन्यवाद।
केही कुराहरू प्रश्न चाहिँ सभापतिज्यूमाथि पनि प्रश्नहरू लागिरहेका छन्, त्यो बारेमा तपाईँलाई आफै जानकार हुनुहुन्छ। अब यसो भन्दै गर्दा तपाईँलाई लाग्ला कि हामीलाई क्वेसन गरिरहेको छ भनेर। प्रश्न के उठिरहेको छ भने अहिले यो देशमा चाहिँ सहकारीको कुरामा काहीँ न काहीँ रूपमा चाहिँ तपाईँको फ्यामिलीसँग पनि जोडिएको छ, कहिलेकाहीँ तपाईँसँग पनि जोडिन्छ। तसर्थ यसको बारेमा सार्वजनिक लेखा समितिमा काहीँ न काहीँ रूपमा चाहिँ सभापतिको माथि नै प्रश्न उठिसकेपछि यसको बारेमा जसले राम्रो तरिकाले चाहिँ यो देशमा चाहिँ भ्रष्टाचारहरूलाई या सुशासन गर्नुपर्ने या चाहिँ सरकारले चेक एन्ड ब्यालेन्स गर्नुपर्ने यो समितिकै सभापतिमाथि क्वेसन उठेपछि यसको बारेमा तपाईँले केही न केही त बोल्नुपर्ने हुन्छ र यसको जवाब दिनुपर्ने हुन्छ। दोस्रो विषय मैले कहाँ भन्न खोजेको भने मैले धेरै पटक पटक उठाइराखेको छु। एक त धेरै महिनापछि हामी फुल समितिका बैठक बस्यौँ, विविध कारणले हो या छलफल नभएर हो या सबै आफ्नै आफ्नै व्यस्तता भएर हो, जे भए पनि हामीले धेरै चाहिँ चेक एन्ड ब्यालेन्सको कुरा गर्दा सार्वजनिक लेखा समिति चाहिँ सरकार पक्ष र प्रतिपक्षको कुरा हुन्छ। हामीले भन्दै गरेका थियौँ प्रतिपक्ष जो हुन्छ परम प्रतिपक्ष जो सरकारको नेतृत्व गरेको हुन्छ त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा सार्वजनिक लेखा समितिले काहीँ न काहीँ रूपमा चाहिँ हेरिराखेको हुन्छ। तर तपाईँ आफै पनि चाहिँ सभापति हुनुहुन्छ, तपाईँको पार्टीको सरकारमा हुनुहुन्छ, तसर्थ यो काहीँ प्रश्न उठिरहेको छ कि सुशासनदेखि लिएर भ्रष्टाचारदेखि लिएर विभिन्न कुरा सरकारको छाया त यो सार्वजनिक लेखा समिति होइन भन्ने प्रश्न पनि उठिरहेको छ। र यस बारेमा तपाईँ आफै पनि गम्भीर हुनुहुन्छ। अब तपाईँ भन्नुहोला कि हामीले चाहिँ पहिले गरेनन्, यसको चाहिँ विभिन्न तर्क वितर्क गर्नुहोला, तर सारमा चाहिँ के हो भने यसको बारेमा पुनर्विचार गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ हामीले पटक पटकमा मार्ग प्रशस्त गरिदिएको राम्रो, किनभने तपाईँको परिवारको बारेमा पनि कुरा उठ्छ, तपाईँको बारेमा पनि कुरा उठेको छ, त्यसमध्येमा पनि सार्वजनिक लेखा समिति प्रतिपक्षलाई दिनुपर्ने हुन्छ भन्दा मार्ग प्रशस्त गरेको नै राम्रो हो भन्ने चाहिँ हामीले पहिलेदेखि नै भन्दै आएको छौँ। र यसले गर्यो भने अनि मात्रै चाहिँ तपाईँलाई सार्वजनिक लेखा समितिले आफ्नो भूमिका आज हामी 4 महिनासम्म चाहिँ तपाईँलाई राम्रो तरिकाले डेलिभरी या विभिन्न कारण, किनभने काहीँ न काहीँ रूपमा चाहिँ सत्ता या प्रतिपक्षको कुरामा चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ सार्वजनिक लेखा समिति हुन्छ। तसर्थ यो विषयलाई पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र कैयौँ त्यस्ता विषय पनि छन्, सार्वजनिक लेखा समितिले धेरै विषयवस्तु उठाउनु पर्नेछ। तपाईँलाई जग्गाको विवादमा थाहा छ, चाहिँ गिरिबन्धु टी एस्टेटको कुरा पनि हाम्रै उजुरी छानबिन समितिमा परेको छ। जग्गाको केसमा चाहिँ यसको बारेमा पनि चाहिँ तपाईँलाई चाहिँ छलफल बहस गराउनु पर्नेछ। त्यसपछि कैलालीको जग्गाको बारेमा पनि उठाइराखेका छन्। कैयौँ विषयवस्तु चाहिँ सार्वजनिक महत्त्वका विषयहरू पनि उत्तिकै उठिराखेका छन्। अझै चाहिँ तपाईँलाई चाहिँ विवादहरू पनि सरकारले गरेका कामहरूलाई हामीले चाहिँ सार्वजनिक लेखा समितिले कैयौँ चेक एन्ड ब्यालेन्स गर्नुपर्नेछ भन्दा हामीले त्यो सार्वजनिक लेखा समिति चाहिँ सार्वजनिक महत्त्वको विषयहरू चाहिँ कहिलेकाहीँ चाहिँ प्रवेश गराउनु मात्रै होइन, कहिलेकाहीँ मात्रै होइन, सधैँ यसलाई चाहिँ हामीले प्रवेश गराउनु पर्ने हुन्छ। तर मैले त्यस्तो देखिनँ, त्यही भएर मैले विशेष रूपमा भन्न चाहन्छु यसको बारेमा गम्भीर छलफल गर्नुपर्छ।